옛날 고을에 심성이 독한 군수가 살고 있었다고 합니다.
कुनै समयको कुरा हो, एउटा गाउँमा एकजना खराब न्यायाधीश बस्थे।
하루는 동리에 많은 백성들로부터 평소에 평판이 좋게 나 있는 염색을 하면서 생계를 유지하는 사람이 있었습니다.
त्यो गाउँमा कपडा रङ्ग्याएर जीविका चलाउने एकजना मानिस थिए। तिनी धेरै मानिसहरूमाझ प्रख्यात थिए। ती न्यायाधीश साँच्चै कति बुद्धिमान रहेछ हेरौँ भनेर कपडा रङ्ग्याउने मानिसलाई ठूलो पाठ सिकाउने हेतुले सबैभन्दा गाह्रो काम लिएर तिनी कहाँ गए।
자기가 지혜가 있으면 얼마나 있을꼬 하고 한번 크게 골탕도 먹일 겸 가장 어렵다는 문제를 가지고 그 염색공을 찾아갔습니다. 천을 세 개 줄 테니까 이걸 가지고 자네가 내가 어떤 색을 요구하는지 그 색깔을 낼 수 있는가 하고 물었어요.
तिनले यसरी सोधे, म तिमीलाई 3 थान कपडा दिन्छु, के ती कपडाहरूलाई मैले भनेको रङको बनाइदिन सक्छौ?
하명을 해주신다면 그 색깔을 내드리겠습니다.
हजुरले आज्ञा गर्नुभयो भने म त्यसो गर्न सक्छु। तिनले फेरि सोधे, के साँच्चै प्रतिज्ञा गर्छौ?
틀림없이 자네 약속할 건가 하니까 약속하겠다고 했어요.
तब कपडा रङ्ग्याउने ती मानिसले प्रतिज्ञा गरे।
그러니까 이제 사또가 하는 얘기가 검은 것 같으면서도 희뿌리하고 빨간 것 같으면서도 파르스름하고 또 파란 것 같으면서도 노르무리한 그런 색깔을 내달라는 겁니다.
न्यायाधीशले यसो भने, यसलाई कालो जस्तो तर फुस्रो, रातो जस्तो तर निलो, अनि निलो जस्तो तर पहेँलो रङको बनाइदेऊ।
이방의 평소에 얄밉게 생각했던 염색공이 오늘은 사또의 운세에 넘어갔구나 싶어서 굉장히 쾌재를 부르고 있었는데 이 사람이 그냥 전혀 어렵지 않다는 듯이 싱글싱글 웃으면서 틀림없이 그 색깔은 내줄 수 있습니다.
रङ्ग्याउने मानिसको सधैँ खेदो गर्ने खरदार न्यायाधीशले जितेको भन्ठान्दै खुसी भए। तर कपडा रङ्ग्याउने मानिसले त्यो कति पनि गाह्रो काम नभएझै गरी मुस्कुराउँदै यसो भने, कपडामा म त्यो रङ लगाइदिन सक्छु, तर तपाई कपडा लिन आउनुहुँदा मैले भनेको दिनमा नै आउनुपर्छ, के त्यसो गर्न सक्नुहुन्छ?
그런데 그 옷감을 찾으러 올 때는 제가 정한 그날에 꼭 오셔야 되는데 그날에 오실 수 있습니까?
तब त्यस न्यायाधीशले यसो भने, म कुन दिनमा आउने भनेर भन्यौ भने म त्यो दिनमा आउनेछु।
하니까 얘기만 한다면 그날에 내가 틀림없이 오지.
अब रङ लगाउने ती मानिसले यसो भने, यदि तपाई आइतबार जस्तो तर सोमबारमा, सोमबार जस्तो तर मङ्गलबारमा, मङ्गलबार जस्तो तर शुक्रबारमा र शुक्रबार जस्तो तर शनिबारमा आउनुभयो भने म तपाईले भने अनुसार रङ लगाइदिनेछु।
그러니까 일요일 같으면서도 월요일 같고 월요일 같으면서도 화요일 같고 화요일 같으면서도 금요일 같고 금요일 같으면서도 토요일 같은 날에 꼭 오시면 제가 틀림없이 그 옷감을 만들어 드리겠습니다 말이죠. 지혜로운 자는 지혜로 세상을 이긴다.
बुद्धिमान मानिसहरूले बुद्धिद्वारा संसारलाई जित्छन्। त्यसै गरी पवित्र आत्माका धेरै वरदानहरूमध्ये बुद्धिको वरदान पनि छ।
그래서 성령의 많은 은사 가운데는 지혜의 은사도 있다는 것입니다. 우리가 사용할 이유가 없다고 한다면 지혜의 은사를 뭐 때문에 주시겠습니까?
यदि त्यो बुद्धि प्रयोग गर्न नपर्ने भए परमेश्वरले हामीलाई बुद्धिको वरदान दिनुको के अर्थ हुन्छ र?